Am very sorry sorry. पहिले गीतले भनिसक्यो। चङ्गाचे के भयो? चलिसकेपछि गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। हामीलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, चकित पार्छ। त्यो क्याप्टेन फिल्म हेराइदिनु होला प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्री स्वयं सुकुम्बासी आयोगमा दर्ता हुनुपर्ने अवस्था आउन आँटिसकेको छ। रुन्छ नि मन किन रुँदैन, बच्चै भएर अवार्ड जित्दैछु, नबढेर सुखै हुँदैन। युट्युबमा ट्रेन्डिङ हेर्नुहोस्, फलाना हत्याकाण्डको रहस्य ट्रेन्डिङमा आउँछ, करोडौँको लगानीको फिल्म आउँदैन ट्रेन्डिङमा।
Lensnepal.com. In focus, you and everything.
सिँगै चलचित्र बोल्छ र कतिपय अवस्थामा त गीत सङ्गीतले चलचित्रको कमाइ पनि बोल्छ। जस्तो 2075को केही गीतहरू केही चलचित्रहरूको हेर्दाखेरि ठ्याक्कै भेटिन्छ। जस्तो चलचित्र फाटेको जुत्ता के भयो त नतिजा, गीतले बोल्छ मन परेन भने माया I am very sorry sorry. पहिले गीतले भनिसक्यो। अर्को चलचित्र रणवीर के भयो स्थिति, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा। चलचित्र चङ्गाचे के भयो, चलिसकेपछि गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन। चलचित्रले यसरी बोल्छ पनि। हामीलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, चकित पार्छ। र सरोज खनाल दाई अगाडि हुनुहुन्छ। दाई हुँदाखेरि अब यसो थोरै होइन दाई अनुभव सेयरिङ गरौँ। अब केशव दाई हुनुहुन्छ अगाडि। केशव दाई, प्रधानमन्त्रीज्यूलाई क्याप्टेन हेराउनु भयो नि, हेर्नु भएको छैन? त्यो क्याप्टेन फिल्म हेराइदिनु होला प्रधानमन्त्रीज्यूलाई। त्यो क्याप्टेन फिल्म हेर्दाखेरि मलाई लागेको कुरा के हो भने सरोज खनाल दाईले क्याप्टेनमा यस्तो राम्रो काम गर्नु भएको छ, तर पटक्कै बोल्नु भएको छैन। नबोली पनि राम्रो काम गर्न सकिँदो रहेछ। त्यो चलचित्रबाट प्राप्त गरेको सबैभन्दा ठुलो सन्देश, एकचोटि मिल्छ भने बालुवाटार सो पनि राखौँ। के थाहा भोलि बालुवाटारमा फिल्म देखाउने ठाउँै पो नपाइने हो कि। प्रधानमन्त्री स्वयं सुकुम्बासी आयोगमा दर्ता हुनुपर्ने अवस्था आउन आँटिसकेको छ। यो परिस्थितिमा एउटा कोसिस गर्न सकिन्छ। तैपनि अहिलेको प्रधानमन्त्रीले बालुवाटार जोगाउने कोसिस गर्नुभएको छ। 5 वर्षको लागि मेरो घर यही हो भन्दा मान्छेले त्यसरी खोज्दो रहेछ। राम्रो काम गर्दा सम्मान पनि गरौँ, एकचोटि ताली बजाइदिनु होला, त्यति हिम्मत गर्नुभएको छ। देश हाम्रो हो, अलिकति माया पनि गर्नुपर्छ। अब सलोन बस्नेत अगाडि कुरा चर्चा कहाँबाट सुरु भएको थियो भने अबको क्याटेगोरी रहेको छ उत्कृष्ट बाल कलाकारको। यो क्याटेगोरीमा अझै पनि लोभ लाग्दो हो है सलोन लाग्छ नि, बित्थामा म किन हुर्केछु भन्ने चिन्ता पनि लाग्दो है। सोमित दाइलाई पनि त्यसै लाग्छ नि होइन। रुन्छ नि मन किन रुँदैन, बच्चै भएर अवार्ड जित्दैछु, नबढेर सुखै हुँदैन। बिग्रिँदा हामी बहुत खुसी हुन्छौँ। युट्युबमा ट्रेन्डिङ हेर्नुहोस्, फलाना हत्याकाण्डको रहस्य ट्रेन्डिङमा आउँछ, करोडौँको लगानीको फिल्म आउँदैन ट्रेन्डिङमा होइन। यहाँ पनि संयोगले त्यो हुन गएछ। यहाँहरू सबैको अनुहारको खुसी देख्दा मलाई पनि खुसी लाग्यो।
अग्रज सिनेकर्मीहरू, जसबाट मैले निरन्तर अविरल प्रेरणाको स्रोत प्राप्त गरेको छु र चलचित्र कर्ममा मन मस्तिष्कदेखि नै संलग्न रहनुभएका युवा चलचित्रकर्मीहरू, जसबाट मैले हरेक क्षण ऊर्जाशील रहने प्रेरणा प्राप्त गरेको छु, ती सबैमा हार्दिक अभिवादन छ। आज संसारको सबैभन्दा महत्त्वपूर्ण हरेक मानिसको जीवनलाई जीवनसँग बग्न सिकाउने, जसको सिङ्गल भोकाबुलरी एउटा शब्द उच्चारण गर्दा समेत गौरवको अनुभूति हुन्छ, आमा। त्यस्तो आमाका लागि समर्पित दिन। यही छेको पारेर म पनि मेरो स्वर्गीय आमालाई स्मरण गर्न चाहन्छु, जसले जन्म दिने निर्णय गरेको कारणले गर्दा आजको क्षण तपाईँहरू सम्मुख मैले यो सम्मान ग्रहण गर्ने अवसर प्राप्त गरिरहेको छु। म त्यस्ती आमालाई हृदयदेखि, शब्दले त त्यसको मात्रात्मक विश्लेषण गर्नै सक्दैन, आभार व्यक्त गर्न चाहन्छु र संसारभरिका सबै आमाहरूलाई त्यत्तिकै सम्मान पनि अभिव्यक्त गर्न चाहन्छु। र चलचित्र क्षेत्रमै आमा सरह यति शालीन सौम्य नारीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँ सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Happy Mother's Day. मलाई विशेषतः त्यस्तो थलो जुन थलोमा चलचित्रकर्मीहरू सम्मानित हुन्छन्, चलचित्रकर्मीहरू अभिनन्दित हुन्छन्, त्यस्तो थलोलाई, त्यस्तो स्थानलाई मैले एउटा मन्दिरको रूपमा लिने गरेको छु। मैले अघि मेरो सानो अन्तर्वार्तामा पनि अभिव्यक्त गरिसकेका छु कि एउटा व्यक्ति सम्मानित हुँदा, अभिनन्दित हुँदा त्यो क्षेत्र नै सम्मानित अभिनन्दित भएको अनुभूति हुन्छ। त्यो कुराले चाहिँ निरन्तरता पाउनुपर्छ। जी सिने अवार्डले त्यो कुरालाई अविरल 11 वर्षदेखि निरन्तरता दिएको छ। तसर्थ यहाँ मैले आउने, म उपस्थिति जनाउने निलो गरेको हुँ। पुनः दोहोऱ्याउन चाहन्छु, म संलग्न रहेको क्षेत्र, मेरो पेसा प्रतिको सम्मान गर्नका लागि यो वर्ष उहाँहरूले मेरा यी दुई हातहरूलाई चयन गर्नुभयो, त्यसको लागि धन्यवाद। पोहोर साल त्यस्तै कर्तव्यनिष्ठ बाहु वसुन्धरा भूषालजीको चयन गर्नुभएको थियो। अर्को वर्ष अर्को चयन गर्नुहोला, अर्को वर्ष अर्को चयन गर्नुहोला, आउँदा सयौँ वर्षसम्म यो चयनको क्रम जारी रहोस्, किनभनेदेखि युगौँ युगसम्म हाम्रो राष्ट्रिय चलचित्र उद्योगको क्षेत्र यसरी नै सम्मानित हुँदै, अभिनन्दित हुँदै अगाडि बढ्दै जानुपर्छ। त्यसका लागि शुभकामनाहरू व्यक्त गर्दै मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। मेरो पेसालाई, मेरो क्षेत्रलाई अभिनन्दित सम्मानित गर्नुभएकोमा योसँग संलग्न रहनुहुने तमाम वरिष्ठ व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अगाडि बढिरहोस्। उहाँले ह्याट्रिक गर्न छोडेर ओभर ह्याट्रिकमा लाग्नु भएको छ। निर्देशकको एक ब्याक गियर गर्नु भएको छ। सिंह पनि दुई 10 कदम हिँडेर एक कदम पछाडि फर्क।
हाई, नमस्ते। Zee Cine Award.
दिदी, यसमा यसमा यसमा। यो बहिनीको नि हेरी, यो हेरी क्यामेरा फेरि। पुरै रुखेर बस्नु भएको।
म बाँकी छु है।
Lensnepal.com. In focus, you and everything.